ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज आर्थिक वर्ष 2083-84 को लागि ऊर्जा मन्त्रालय सम्बन्धी आफ्नो धारणा राख्न चाहन्छु। नेपालको विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण, व्यापार गरी तीन भागमा पुनर्संरचना गर्ने घोषणा गरिए भए तापनि यसको संक्रमण योजना, नियामक तयारी र संस्थागत जोखिम व्यवस्थाबारे पर्याप्त स्पष्ट देखिँदैन। यता शीर्ष तयारी बिना यस्तो पुनर्संरचनाले समकालीन अन्यल बढाउँछ, उत्पादन, प्रसारण, वितरण बीच समन्वय कमजोर बनाउने, प्रशासनिक खर्च बढाउने र हाल क्रस सब्सिडी व्यवस्थालाई कमजोर पार्ने जोखिम राख्दछ। साथै यसले संस्थागत शक्ति कमजोर पार्नुको साथै कर्मचारी व्यवस्थापनमा विवाद सिर्जना गर्न सक्छ भने छुट्टा छुट्टै निकाय बनेपछि नियुक्ति, निर्णय र ठेक्का प्रक्रियामा राजनीतिक प्रभाव बढ्ने सम्भावना पनि रहन्छ। एकीकृत प्राधिकरणको तुलनामा सानो वा अलग निकायलाई ऋण ग्यारेन्टी र लगानी आकर्षित गर्न अझ कठिन हुने। तसर्थ नेपाल विद्युत प्राधिकरण पूर्ण संरचना हतारमा होइन, पर्याप्त अध्ययन, सावधानी र समुचित ड्यु डिलिजेन्सपछि मात्र अघि बढाउनु पर्छ भन्ने म आफ्नो धारणा राख्दछु। सरकारले यस आर्थिक वर्ष 2043-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेको छ। हुन त माननीय अर्थमन्त्रीज्यूले दुई तीन पटक यसलाई स्पष्टीकरण दिइसक्नु भएको छ, तर पनि आफ्नो चित्त नबुझेको हुनाले यसमा फेरि थप केही जानकारी पाउँछु होला भन्ने मैले आशा राखेको छु। मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घरयासी उपभोक्ता छन्। यस्तो अवस्थामा कर लगाउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउँछ र भान्सा अझ महँगो बनाउँछ। इलेक्ट्रिसिटीबाट अहिले गाउँघरमा धेरै ठाउँमा खाना पकाउनेदेखि लिएर धेरै काम कार्यहरू गर्ने भएको हुनाले यो बिजुलीबाट सस्तो हुने, स्वास्थ्य लाभ हुने, वन जङ्गलको बचत हुने, समयको सञ्चित र बालबच्चाले पाठ पठनको लागि सुविधा हुने भएको हुनाले यो करले केही उनीहरूलाई अप्ठ्यारो पार्छ कि भन्ने मलाई लागेको छ। स्वदेशमा उत्पादन भएको विद्युतको खपत बढाउन, व्यापार घाटा, पेट्रोलियम पदार्थको आयातमा निर्भरता कम गर्न, समष्टिगत आर्थिक स्थायित्व सुदृढ गर्न तथा वातावरणीय दिगोपन सुनिश्चित गर्न विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न नीति आवश्यक, थप आवश्यक मलाई लाग्दछ। विद्युतीय सवारी साधनमाथि बजेट मार्फत लगाइएको करले हरित ऊर्जा र स्वच्छ यातायातको भविष्यलाई करको भारी बोझले थिच्न दिनु हुँदैन भन्ने मेरो मान्यता छ। ठुलो तथा खेल बदलिने game changer project like Arun, Upper Arun, Dudhkoshi जलविद्युत आयोजना परियोजनाको विकासको लागि कुनै ठोस दृष्टिकोण देखिँदैन। बुढी गण्डकी योजना पैसा जुटाउन नसकेर बुढी गण्डकी योजना नबनेको हो, प्राधिकरण नबनाएर होइन। तसर्थ म आज के विनम्र मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु भने अहिले नेपालको कुल उत्पादन झन्डै झन्डै 4100 मेगावाट रहेको छ। त्यसमध्ये चालु प्रोडक्सनमा 394343 प्रोडक्सन छ भने भारतले र बङ्गलादेशलाई 1000 युनिट दिने गरेको छ भने 2200 नेपालमै कन्जप्सन छ। तर आज हामीसँग झन्डै झन्डै 900 मेगावाट वेस्टेड भएको छ र यो टेक अर पेको धारणाले गर्दाखेरि प्राधिकरणलाई ठुलो आर्थिक बोझ भएको हुनाले यसमा केही स्पष्ट रणनीति आएको मैले जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 83-84 को लागि नेपाल सरकारले उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयलाई 8.31 अरब रुपियाँ विनियोजित गरेको पाएँ। यसले केही पनि कमसेकम 10वटा आफ्नो कार्यक्षेत्र राखेको रहेछ। सरकारको नीतिगत घोषणाको बावजुद धेरै चुनौती बोकेको मैले पाएको छु, जस्तो अपर्याप्त बजेटको आकार, कमजोर पुँजीगत खर्च, क्रम औद्योगिक प्रतिस्पर्धा र ठुलो व्यापार घाटाले गर्दाखेरि अहिले यसलाई अप्ठ्यारो परेको छ। नेपालको अहिलेको टोटल वैदेशिक व्यापार 1.941 ट्रिलियन छ भने आयात 1.692 ट्रिलियन छ। निर्यात 2.896 अरब छ। व्यापार घाटा 1.44 ट्रिलियन छ। यो घाटा यसको अर्थ नेपालले निर्यातबाट कमाएको प्रत्येक 1 रुपियाँको लागि आयात लगभग 6.80 खर्च गर्नुपर्ने हुन्छ। आयातले कुल व्यापारको लगभग 78% ओगटेको छ भने जबकि निर्यात जम्मा 13% मात्र छ। तसर्थ वाणिज्य मन्त्रालयले यसलाई पुरा निकै अध्ययन गरेर यसलाई फड्को मार्ने किसिमको नयाँ पोलिसिजहरू ल्याउनको लागि म आग्रह गर्दछु, किनभने यसले नेपालमा भएको अहिले मौजुदा रहेको रेमिटान्सदेखि लिएर धेरै कुरामा यसले असर पार्दछ। 2026मा नेपालको व्यापार सन्तुलन एक प्रमुख संरचना आर्थिक चुनौती बन्न आएको छ। सीमित यौगिकरण, आयाती सामानमा उच्च निर्भरता र सानो निर्यात आधारको कारण आयात निर्यात भन्दा धेरै माथि रहेको छ। र साथै म के भन्न चाहन्छु भने नेपालको र अमेरिकाको व्यापारको मेरुदण्ड भनेको ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्टमा छ। पहिला नेपालले धेरै तयारी पोसाकहरू अमेरिकामा पठाउँछ भने पछिल्लो समयमा हामीहरूलाई लेदर प्रडक्टमा धेरै सुविधाहरू दिएको छ। म जान्न चाहन्छु माननीय मन्त्रीज्यूसँग कि अहिले यो टिफा, यसलाई जो सर्टकटमा भन्छ, यसको परिस्थिति के छ र अहिले कहाँ उभिएका छौँ। मलाई अप्ठ्यारो लागेको अर्को कुरा के भने फाइनेन्सियल टास्क फोर्सको बारेमा पनि, जुन हामी अहिले ग्रे लिस्टमा परिरहेका छौँ र थपिएको पनि छ। अब सायद माननीय मन्त्रीज्यूहरूले यसलाई गम्भीरता साथ लिनुभएकै होला र चाँडोभन्दा चाँडो हामी यो ग्रे लिस्टबाट निक्लिनु पर्ने अवस्था छ, नभए हाम्रो ठुलो आर्थिक नोक्सानी मात्र होइन कि देशलाई एउटा फेल स्टेटतिर पनि लाने सम्भावना रहेको छ। अब म पेट्रोलियमतिरमा आउँछु। म गौरवको साथ के भन्छु भने त्यतिखेर तत्कालीन राष्ट्रिय योजना आयोगका सदस्य हाम्रो स्वर्णिम वाग्ले पनि हुनुहुन्थ्यो। हामीहरूले मिलेर म मन्त्रीको हैसियतले फर्स्ट साउथ एसिया पाइपलाइन भनेर त क्रस बोर्डर पाइपलाइन हामीले लिएर आएका थियौँ। त्यसमा धेरै विरोधहरू भएको थियो, तर आज गौरव के गर्छु भन्दाखेरि यसले कमसेकम नेपाललाई 10 अरबभन्दा बढी पैसा यसले के अरे रिजर्भमा राखिदिएको छ। त्यति मात्र होइन कि पल्युसन लेभल पनि घटाएको छ। त्यसको साथसाथै हामीले पेट्रोलियम स्टेबलाइजेसन फन्डको पनि एउटा आधार बनाएका छौँ। म जान्न चाहन्छु कि त्यो पेट्रोलियम स्टेबलाइजेसन फन्डको बारेमा के भइरहेको छ, किनभने त्यो पेट्रोलियम फन्डले नेपालमा पेट्रोलियम आयात र पेट्रोलियमको प्राइस बढी बढ्दाखेरि उपभोक्ताले सर्टेन अमाउन्ट तिरेर त्यो पेट्रोलियम फन्डबाट चाहिँ त्यो स्टेबलाइज गर्ने कुरा थियो भने अर्को अटोमेटिक प्राइसिङ सिस्टमलाई पनि हामीले निरन्तरता दिएका थियौँ र केही महिना या केही वर्ष चाहिँ त्यो चालु नभएको हुनाले म आग्रह के गर्छु भने त्यही पेट्रोलियम प्राइसिङ सिस्टमले गर्दाखेरि नेपालमा त्यतिखेर तत्कालीन 38 अरब रुपियाँ जुन लोन थियो, त्यो प्राइसिङ सिस्टमले गर्दाखेरि हामीले त्यो कर मुक्त हुन पाएको भएको हुनाले सायद यो पनि एउटा फड्को हुन्छ। यसलाई राम्रोसँग ध्यान दिनको लागि पनि म आग्रह गर्दछु र यति भन्दै आफ्नो यो दुई मन्त्रालयको कुरालाई म यहीँ गर्छु। धन्यवाद। जय नेपाल।